मलाई मन पराएको छैन, यदि चाहना छैन भने एकपटक फेस देखाएर म बस्नु सक्दिनँ, अब के गर्ने आफ्नो जिन्दगी गर्नु, यति मात्रै भनी उनले भने म आफ्नो बाटो पैसा नभए पनि हिँडेर म फेरि आफ्नो मलाई ममले बोर्न कहाँ गर्नुभयो म त्यही ठाउँमा पुगेर म बस्छु भनेर मैले यो इन्भिजिबलमा भनिरहेको छु।
हजुर।
उनले डिस्टर्ब किन गरी मलाई, उनकै मान्छेहरूले उनलाई धेरै डिस्टर्ब भयो। तर पनि मैले किन ब्याग हटेर बसेँ। मेरो अब दिदीबहिनी कोही पनि बाँच्नु भएन, दाजु बाँच्नु भएन, 5जना मध्येमा कान्छो छोरो म होइन।
अँ अँ
नबाँचेपछि आमालाई एकदम सकस भयो।
अँ।
एक त आफ्नो हस्बेन्ड नभएको,
दाजुभाइ चाहिँ तपाईँको कतिजना थियो?
दाइ एकजना बित्नुभयो, 3जना दिदी बित्नुभयो होइन। बुवापछि 6 वर्षमा दिदी कान्छी दिदी बित्नुभयो। यदि कान्छी दिदी मात्रै जीवित थियो भने सायद यो ठाउँमा म रहन्न थिएँ, म गाडीमै हिँड्थेँ, गाडीमै।
तपाईँ गाडीमा हिँड्नुहुन्थ्यो। तपाईँको गल्तीले तपाईँको डक्टरनी जस्तो बुढीले छोड्यो कि अथवा उहाँकै गल्ती हो?
यो होइन, यो
तपाईँको केही गल्ती नभए त छोडेन होला डक्टरनी बुढीले। तपाईँलाई छोड्दा डक्टरनी भइसकेको थियो कि पछि डाक्टर भएको भन्ने थाहा पाउनु भयो?
होइन छैन, होइन, पढ्नुको लागि नै हो, पढ्नुको लागि नै हो। आमा बुवाले नदीको भने नि त मैले उनको सुरुमा अब त्यो विषयमा मलाई त्यति उनले जानकारी गराएन। सायद मलाई लाग्छ मेजर इङ्ग्लिस राख्यो होला होइन, इन्टरमा, आइएमा
अँ अँ अँ। ए, मैले भन्नु खोजेको डाक्टर उनी बन्या थाहा छ कि नै तपाईँलाई?
होइन। डाक्टर नि हो, डाक्टर नि हो, डाक्टर नि हो, शिक्षक नि हो।
डक्टरनी नै हो, 100% हो, 100% हो।
सुन, 100% डाक्टर नि हो, शिक्षक नि हो होइन, डाक्टर नि हो, शिक्षक नि हो, फिल्म लाइनमा छिन् होइन।
तपाईँ चाहिँ कति पढ्नु भएको?
राजा खानदान कि रहेछ त उहाँ त अनि राजा।
हजुर, राजा खानदानको
कोही राजा।
तपाईँ त राम्रो इङ्ग्लिस पनि बोल्नु हुँदो रहेछ, कति पढ्नु भयो तपाईँ?
होइन, म होइन। अब उसको पढाइको लागि मैले ब्याग हटिदिएँ होइन। अब अर्को कुरा के छ भने म बोल्नु चाहन्न, ऊ आफै बोलेर आइरहेछ
अँ।
ए
होइन, ऊ आफै बोलेर आइरहेछ। म त अझै बच्चैमा मलाई चिनेको छ उनले होइन, मैले चिनेको छुइनँ।
अँ
म आउनु चाहन्न थिएँ काठमाडौँ, धेरै वर्ष अगाडि आएर म जाँदाखेरि यहाँबाट त्यो विन्टर भ्याकेसन हुन्छ नि, समर भ्याकेसनमा आएको, धरानमा त समर भ्याकेसन हुन्छ, विन्टर हुँदैन होइन।
अँ अँ।
त्यसरी आउँदाखेरि म यहाँबाट गएको थिएँ। त्यो बेला भन्दा पनि अगाडि नै उहीँ पुगेर उनले चिनेको छ मलाई। जब म यहाँ आएँ मैले चिनेको छैन, म कुनै लेडिजसित बोल्दिनँ थिएँ
मैले सोध्न खोजेको तपाईँलाई, बिहे गर्दा त्यति बेला फोटो खिच्ने चलन थियो कि थिएन?
होइन। बिहे गर्नेहरूको फोटो खिच्ने चलन थियो होला कि म भर्खर ट्रु लभ हुँदैछ भनिरहेको छु त, मैले म्यारिडमा गएको छैन, लभ भइरहेछ।
ए लभ पर्यो, बिहे हुन भएन, सिन्दुर हाल्नु भएको थिएन तपाईँले?
ए लभमा
अब त्यो होइन, उनी सिङ्गल एलन बसेको भनेको सिन्दुर हालेको जस्तै हो होइन।
सिन्दुरै
सिन्दुर उनले हाल्यो होला, तर आफ्नो हातले हाल्यो होला।
तपाईँले हालेको थिएन।
र कसैले राख्छु भन्नु
बिहे गर्नु भएको छैन भन्नु भएन उहाँले पनि अहिलेसम्म?
कसले बिहे गरेको छैन, छैन छैन।
बिहे गर्नु भएको छैन। यदि तपाईँलाई भेट्न चाहनुभयो भने यहीँ आएर फेरि भेट्न पनि सक्नुभयो उहाँले।
यहाँ ट्र्याकमा देखेँ नि त मैले, म किनभने छोरी मान्छे विभिन्न पहिरनमा हुन्छ, चिनिँदैन।
अनि हामीले तपाईँको लाइफको बारेमा नि कुरा गऱ्यौँ। दर्शक पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँको यो पकाउने ठाउँ, भाँडाकुँडा छैन, चामल छैन, केही छैन, सुत्ने चाहिँ यही हो है तपाईँको।
तपाईँले आएर ल भन्नु
हजुर, यही हो है तपाईँको सुत्ने ठाउँ, पकाउने खाने यहीँ।
ल ल, सुत्ने ठाउँ यही नै हो होइन,
तपाईँ बेलुका यहीँ सुत्नुहुन्छ है?
यही
अब
अहिले हालसालै लभ परेर बेलुकामा कोही आउनुहुन्छ कि सुत्नको लागि साथी तपाईँसँग?
होइन
लभ परेको कुनै केटी छ कि
होइन। लभ होइन, लभ अब केटी मात्र होइन, केटासित पनि लभ हुन्छ होइन, आमासित हुन्छ नि, बाउसित पनि हुन्छ।
अहिले पछि? हजुर हजुर।
फरक यति मात्रै आफ्नो वाइफ र मम ड्याड अनि ब्रदर सिस्टरहरू फरक हुन्छ होइन।
यस यस, तपाईँले सही भन्नुभयो, सही। सही।
आफ्नो वाइफ र आमासित पनि बिल्कुल फरक, सबैसँग हुन्छ
होइन, लभ माया त सबैसँग हुन्छ, तर ठिक यदि तपाईँको माया नभइदिएको भए हामी यत्रो क्यामेरा त्यसरी यहाँ किन बस्थ्यौँ? अहिले तपाईँलाई त्यो ए कुन चाहिँ त यस्तो भनेर हिँड्थ्यौँ होला नि त हामी पनि, हो कि होइन भन्थ्यो नि त, त्यो सोच आउँथ्यो नि त।
होइन। होइन, हो होइन, मैले माइन्ड गरेँ, सरी
मायाले गर्दा नै हामी तपाईँसँग कुरा गर्न आयौँ, जोडिन आयौँ। यहाँ यस्तो देखेर बिचरा के भयो होला, कसो भयो होला। अब लास्टमा है, तपाईँ मेरो दाइ सर मान्छे,
होइन
रूपक सर, उहाँ हामीसँग राम्रो ठाउँमा जानुहुन्छ कि हुन्न?
अब लास्टमा हामीले तपाईँ यो ठाउँ छोडेर
पऱ्यो भने
रेस्क्यु गऱ्यो भने हामी नै।
यो भण्डारखाल होइन त, यो ठ्याक्कै महानगरपालिकामा पर्छ, काठमाडौँ महानगरपालिकामा, बालेनको सहरमै पर्दो रहेछ।
काठमाडौँ महानगरपालिका।
त्यसो भए बालेनको सहर छोडेर तपाईँ कुनै सङ्घ संस्था अथवा बालेनको सहरभित्रको सङ्घ संस्थामा बस्न पायो भने जानुहुन्छ, जहाँ तपाईँलाई खाना चिन्नुहुन्छ?
मेयर बालेन शाहलाई चिन्नुहुन्छ उहाँले कि के?
होइन, मैले नाम उहाँको फर्स्टचोटि सुने।
बालेन शाह?
अनि यहाँ धेरै अहिलेको मेयरज्यूलाई यहाँ धेरैले भन्यो मेरो जिउले गर्दा भत्कियो, मेरो जिउले भत्काएमा सरी, मेरो जिउलाई मात्रै दोष नदिनु होला, सहकार्य सबैको होला। मेरो जिउ चाहिँ यो काठमाडौँ भ्यालीको चाहिँ किङ हो होइन, किङ हो।
हो बालेन।
त्यो कारणले गर्दाखेरि अब सहमति नभइकन उहाँले हस्ताक्षर गर्ने कुरा भएन होइन।
हजुर।
अब सहमति सबैले सहमति गरेर बहुमतको गरेपछि उहाँले बहुमतलाई अल्पमतमा ढालेर अपमान गर्ने कुरा भएन र उहाँ यो काठमाडौँ महानगरपालिकाको एकदम अग्रपङ्क्तिको भागमा भएको कारणले उहाँले हस्ताक्षर गरिदिनु भयो होला, त्यसपछि यो डोजर लाग्यो होला।
हो, तपाईँलाई भन्यो नि, तपाईँको यो दुःख पीडामा तपाईँ बस्न छोडेर कुनै सङ्घ संस्थामा बस्न चाह्यो भने जानुहुन्छ?
एक्लैलाई भन्नु चाहिँ त्यो
कसैले कुनै सङ्घ संस्थाले राख्न चाह्यो भने हामीले अथवा कुरा गऱ्यौँ सङ्घ संस्थामा भने त्यहाँ लिएर आउनुहोस्, त्यस्तो पीडा भएको मान्छेलाई हामी राख्छौँ, सेवा गर्छौँ भन्यो भने तपाईँ जानुहुन्छ?
हजुरहरूको अब कुन छ सङ्घ संस्था होइन, अब के गर्नुपर्छ त्यहाँ, कसो गर्नु
अस्ति भर्खर हो
होइन, तपाईँको चाहना छ भने त्यो निकायसम्म हाम्रो पुर्याउने जिम्मा हामीले गरिदिन्छौँ।
जहाँ खान बस्न मजाले, यो अहिले तपाईँ आकाशको छानो मुनि बसिरहनु भएको छ भने एउटा
तपाईँलाई जबरजस्ती हामीले त्यो भन्न नि मिलेन। तपाईँको चाहना इच्छा छ भने त्यो संस्थासम्म
के छ
होइन।
हामी कन्ट्याक्ट गरिदिन सक्छौँ।
तपाईँलाई मजाले बाउ जसरी दाइ जसरी मजाले अब सम्मान गरेर राख्छन्, सम्मान गरेर खाना खान पाउँछन्, तपाईँलाई समस्या छ भने उपचार गरिदिन्छन्।
होइन भोलिको होइन, बुझेँ सर, भोलिको दिनमा होइन कुनै समय परिस्थिति मिलेछ भने फेरि बसेर कुरा गरौँला।
हजुर।
मलाई एकचोटि एकजनाले हुलमुलमा गएँ होइन, मसित 30 रुपियाँ मात्रै छ गोजीमा, मेरो भाँडाहरू अब ब्यागहरू थियो, अनि त्यो सामाखुसी र हजुरको गङ्गबुको बिच भागमा छ, अनि लग्यो, अनि लगेपछि राख्यो, हेर्नुहोस् होइन, बिहान 7:30 पुर्याएको, राम्ररी नै दिएको छ खानेकुराहरू। अनि दिएपछि मैले चाहिँ खाइनँ सर होइन, दुध दियो, चिया दियो, खाजा बिस्कुटहरू दियो, खाना दियो। खाना चाहिँ एकजना बा नै रहेछ उमेरमा, उहाँलाई ल उहाँलाई दिनु होला मेरो सबै भने दिनुभयो। अनि बिहान 7:30 बजे बेलुका 6 बजेसम्म बसेँ। त्योभन्दा अलिक अगाडि 2:30-3तिर मैले के भने ल सर मलाई अलिकति आधी घन्टाको टाइम दिनु होला होइन, आधी घन्टाको टाइम दिनु होला, मेरो गोजीमा 30 रुपियाँ दाम छ, 30 रुपियाँको मेरो आमाले जुन फाँटमा वर्क गर्नुभएको थियो, काम गर्नुभएको थियो मेरो लागि, मेरो शिक्षाको लागि, मेरो रक्षाको लागि, मेरो उमेर पुगेर आफ्नै खुट्टामा उभिनु सकोस् मेरो छोरा भन्नुको लागि उहाँले त्यो ठाउँमा कार्य गर्नुभयो, काम गर्नुभयो। त्यस्तो एउटा भाग छ यहाँ। मेरो आमाले चाहिँ धेरै टाढा गर्नुभएको, तर त्यस काठमाडौँ भ्यालीमै तर त्यस्तै भाग एउटा छ, पार्ट छ
रातिमा बस्न तपाईँलाई डर लाग्दैन?
होइन। डर त होइन, डर त लाग्छ, धेरै आएछ सर।
कोही आएर केही गर्दैन? डर लाग्छ है?
मेरो सामान सरसामानहरू सबै लग्यो होइन, पैसा।
पैसा नि लुट्न आउँछन्, पैसा नि छ होला है तपाईँसँग त।
अहिले त मैले अघि नै भने क्लियर सर होइन, मेरो अलिकति अघि आयो नि आक्रोशित भाव, सरी सर, म किनभने यो हाम्रो अब यो पूर्वीय दर्शनशास्त्र, पूर्वीय भाषा संस्कृति बोली वचन अलिकति के भने ठाडो भाषा भन्छ मान्छेले, सरी ठाडो भाषा होइन, चर्को भाषा अलिकति।
ठिक छ, अब हामी रात पनि पर्न लागिसक्यो, हामी जाने बेला पनि भइसक्यो। तपाईँलाई लाखौँ दर्शकले, लाखौँ नेपाली जनताले देश तथा विदेशबाट हेरिराखेको हुन्छन्, अनि धनकुटाको बासिन्दाले पनि हेर्छन्, तपाईँ जन्मेको ठाउँतिरबाट पनि। केही भन्न चाहनुहुन्छ? केही गुनासो छ तपाईँको नेपाल
नेपाल होइन, नेपालप्रति गुनासो भन्दा पनि अब के गुनासो पोख्नु होइन, गुनासो अब सबै यस्तो हो होइन।
प्रति? होइन, केही भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई?
मलाई भन्दा पनि होइन, मलाई भन्दा पनि म हुनु त मेरो अलिकति आँखामा प्रब्लम छ, तर पनि मलाई यहाँ भन्नुभयो होइन, हस्पिटल जाने हो भने चेक गर्नु, होइन हस्पिटल जाने हो भने ल चेक गर्नु हिँड्नुहोस् भन्नु।
हस्पिटल जान मन छ?
अनि मैले उहाँहरूलाई सरी सर टाइम वेट गरिरहेको छु म, मलाई अलिकति असर 17-18 वर्षको उमेरमै मैले चस्मा लाएँ होला, पावर होला, अब त्यो कति ल्याएँ कति दिनुभयो त्यो पनि सबै बदमासहरूले लगिदियो। तर पनि म अहिले जसरी तसरी चलिरहेको छु
त्यही भएर त तपाईँ सङ्घ संस्थामा गए राम्रो हुन्थ्यो।
होइन, बुझेँ त,
तपाईँ जानुहुन्छ या जानुहुन्न?
त्यही त पछि फेरि कुरा गरौँला।
हो, हुन त हामी सङ्घ संस्थामा बुझ्छौँ, तपाईँ पनि यता यसो सोच विचार गर्दै गर्नु, ओहो मलाई यहीँ बस्दा ठिक हुन्छ कि के गर्दा राम्रो हुन्छ, जान पाए ठिक हुन्थ्यो, भाइहरूले भतिजाहरूले राम्रो यस्तो गर्दै त म जान्थेँ भन्ने एक दुई दिनमा सोच बोक्नुहोस् न त, होइन?
अहिले तपाईँले अब देशवासी हजुर होइन देश हजुर
हामी अर्को भेटमा कुराकानी गर्नेछौँ।
हुन्छ होइन, हजुरले भन्यो यो देशवासीको नाममा के सहयोग गरिदिए हुन्थ्यो भन्ने हजुरको आग्रह होइन।
हो, तपाईँको लागि, तपाईँलाई के?
मेरो लागि भन्दा पनि म यसै साधारण जीवन जिउँछु होइन, साधारण जीवन जिउँछु हजुर।
हजुर, एउटा मिठो लुगा, मिठो खाउँ लाउँ, एउटा कोठामा बसौँ, होइन, नयाँ नयाँ कपडा लगाउँ, मेरो रूप पहिला जस्तो थियो त्यस्तै बनेर हिँड्न पाए हुन्थ्यो भन्ने अलिकति सोच त आउँछ नि त मान्छेलाई।
होइन, सोच त त्यो बिल्कुल छ, नभएको होइन, दिनु पनि भयो मलाई होइन, तर यहाँ अलिक हिफाजत आफूबाट पनि गरिनँ होइन, गरेँ होइन, तर अरू बदमासहरूले उ गरिदियो। अब जुन अब यो देशप्रतिको चासो चाहिँ के भने, यो देशप्रति चासो चाहिँ मेरो के भने अहिलेको जुन बच्चाहरू छ नि पढ्दै गरेको, तिनीहरूले चाहिँ अब केही हदसम्म अब प्राइभेट कलेजहरू छ
देशको नेताहरू चाहिँ को को चिन्नुहुन्छ तपाईँले?
देशको अहिले।
देशमा के भइरहेको छ थाहा हुन्छ तपाईँलाई नेताहरू?
अब यहाँ मलाई कसैले जानकारी गराएन, हेर्नुहोस् झुट्टा मात्रै बोलिदियो। म खालि त्यो खालि एउटा टेप रेकर्डर जस्तै एउटा एफएमबाट मात्रै सुनिरहेको थिएँ, म 24 घन्टा इयर प्लगमा सुन्थेँ। अहिले त्यो छँदै छैन मसित, हेर्नुहोस् होइन।
छैन।
मैले त्यो कतिलाई भने पनि भने
अहिले केही भन्न सक्नुहुन्न। ल अहिलेलाई तपाईँसँग हामी छुट्टिन्छौँ है त।
होइन, यस्तो यो जुन अहिले तत्काल कुरामा कुरा जोडिदिएँ मैले, प्रसङ्गकै कुरा उड्यो होइन।
हजुर।
मलाई भन्दा पनि अहिलेको बच्चा जुन निमुखा बच्चाहरू हुन्छ नि, आर्थिक अवस्थाको कमजोरहरू, उनीहरूलाई चाहिँ यसो त्यो बेला हामी त 3 कक्षा कि कतिसम्म फ्रीमा पढ्थ्यौँ होइन। सायद यो देशले अब नसक्ने निम्न स्तरको आर्थिक अवस्थामा कमजोर घर नहुनेहरू त्यस्तोलाई चाहिँ निःशुल्क केही हदसम्म पढाइदिए हुन्थ्यो। मेरो आग्रह यति मात्रै छ, त्यो आर्थिक अवस्थामा कमजोर हुनेहरूलाई
फुट्टो होइन, अलिकति तपाईँलाई खर्च अब आज एक दिनलाई पुग्छ है।
होइन। यो आज एक दिन होइन, निकै दिन होइन, निकै दिन पुर्याउनु पर्छ
आज एक दिनलाई 350 मैले उहाँलाई दिएको छु है। अब दिन त 3 लाख मन छ नि, अहिले बोकेको छैन खल्तीमा।
होइन।
तपाईँलाई अपरझट भेटियो, अब पछि नेक्स्ट टाइम भेटेर तपाईँलाई सङ्घ संस्थामा लगेर राख्नेदेखि लिएर होइन के के गर्न सकिन्छ तपाईँ जान चाहेपछि, अथवा अरू अरूले पनि तपाईँलाई सहयोग गर्न सक्नेछन्।
हजुर हजुरले भन्ने होइन, हजुरले होइन, हस् हस्, खुसी होइन, खुसी होइन, दुःख होइन।
ल यो 350 चाहिँ तपाईँले खुसी मानेर लिनु, जाओ 350 भनेर दुःख चाहिँ नमान्नु ल।